कहाँ बसिस् अन्त?
सबैले छेकडी मार्यौँ त, यताबाट आउँछ भनेर सबै जक्सनमा राखेर सकिएछ म त।
कुन जङ्गलमा बसिस्? हँ?
हामी आउँदाखेरि हल्सापरि यहीँ बसिरहनु भएको
घरदेखि माथि बसिस्?
यहीँ राखेको, यहाँबाट कट्थ्यो नि।
अनि यहाँबाट यसरी
अनि
होइन,
छिर्यो।
आज राति कहाँ बसिस्?
त्यो एउटा भाइले यो बाटो कट्छ, यो बाटो कट्छ भने भेट्दैन भन क्या।
आज राति घरमाथि नै बसिस् आज पनि?
एउटा त्यो रात रातो भाइले होइन।
कुन ठाउँमा बसिस्?
उहाँहरूले यतै।
हँ?
यही आँगनमा हो होइन। उहाँ यहाँबाट स्थानीयहरूले यहाँबाट रेस्क्यु गरेर बोकेर माथि लिएर गयौँ होइन।
अब यस्तै माया गरेको कहिले हामीले बोलाउने, कसैले पनि माया गर्नु। अब त दुनियाँमा यसरी मार्दै।
दर्शकबिन, यति बेला हामी इलामको माई नगरपालिका वार्ड नम्बर 10 यो चाहिँ सालबोटेदेखि केही मासतिर यो चाहिँ खाल्डेमा छौँ। दर्शकबिन, यो घरमा चाहिँ दिलबहादुर राईलाई चाहिँ आफ्नै भतिजो छोरोले चाहिँ गएको 16 गते बुधबार करिब साँझ 8 बजे विभत्स तरिकाले उनले चाहिँ यहाँनिर चाहिँ लाठी मङ्ग्री गरेर चाहिँ यिनै मरणस्य हुने गरी पिट्छन्, कुट्छन्, लास पारेर चाहिँ मान्छेलाई घिसार्छन्। दिलबहादुरलाई अन्तिम उपचारको क्रममा लाने क्रममा केही नजिकैको चाहिँ शुक्रबारे बजारमा माई नगरपालिका वार्ड नम्बर 4मा पुगेपछि उहाँको सास जान्छ, प्राण जान्छ। हामी स्थानीय वडा अध्यक्षसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। हामी सँगै रहनुहोला। एउटा विभत्स घटना घटेको छ, एकदमै डरलाग्दो घटना घटेको छ। सबैको मन आङ जिरिङ्ग जिरिङ्ग हुन सक्छ यो घटनाले। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म रहनुहोला, हेरेर साथ दिनुहोला। यति बेला हत्यारा फरार रहेको छ भने हत्यारालाई नेपाल प्रहरीले खोजी तलासी गरिरहेको अवस्था छ। हामी सँगै रहनुहोला। यति बेला हत्या गर्ने हत्यारा चाहिँ फरार अवस्थामा रहेको छ। वडा अध्यक्षसँग हामी कुराकानी गर्छौँ र हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। शुभ नाम यहाँको?
धन्यवाद, नमस्कार। म माई नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष गणेश राई।
अध्यक्षज्यू, ठ्याक्कै यहाँ चाहिँ तपाईँको चाहिँ वडामा यो खाल्डेमा है 10 नम्बर वडामा चाहिँ आफ्नै भतिजोले चाहिँ काकाको विभत्स हत्या गर्यो।
हजुर हजुर, हो एकदम।
कति बेला थाहा पाउनुभयो यहाँले यो घटना?
यो चाहिँ यस्तो छ, अब बुधबार यहाँले भनिहाल्नु, बुधबार करिब करिब 8:30 बजीतिर बेलुका यहाँ आन्तरिक उहाँहरूको के समस्या भयो, झगडा भएछ होइन।
अच्छा अच्छा अच्छा।
त्यसरी कुटपिट भइसकिसकेपछि स्थानीयहरूले मलाई जानकारी गर्नुभन्दा अगाडि प्रहरी चौकीमा जानकारी गरिसकेपछि मलाई चिसापानी प्रहरी चौकीबाट सही साहबले फोन गर्नुभयो। अनि यहाँहरूको गाउँघरमा यस्तो यस्तो घटना घट्यो रे भन्दै गर्दा अनि मैले सरस्वती यसो सर्च गरेर जाँदाखेरि यहीँ घटना भएको भन्ने जानकारी पाइसकेपछि म खाना खाइसक्ने बित्तिकै तत्काल आएँ। आएर हेर्दाखेरि म यही आँगनमा हो होइन। उहाँ यहाँबाट स्थानीयहरूले यहाँबाट रेस्क्यु गरेर बोकेर माथि लिएर गयौँ होइन। अनि गाडी यहाँ स्थानीय गाडी बोलाएर मैले सही साहबसँग परामर्श गरे अनुसार उहाँले बिमारीको अवस्था गम्भीर छ भनिसकेपछि उपचारको लागि उहाँलाई पठाउँदै गरौँ, हामी बाँकी काम हामी भेला भएर हामी खोज्ने क्रम हामी लागौँ भन्ने कुरा।
हजुर, जस्तो हत्यारालाई जो फरार रहेको थियो उहाँको भतिजो छोरो, उहाँलाई खोज्ने कार्य हामी गर्छौँ भनेर सही साहबले पनि भन्नुभयो।
हजुर हजुर।
अस्य साहब सही साहब हुनुहुन्थ्यो।
त्यसपछि उहाँलाई यहाँबाट हामीले तत्काल हस्पिटलतर्फ हामीले पठायौँ र त्यस पछाडि हामी खोजी कार्यको लागि हामी यो सम्पूर्ण हामी यहाँ स्थानीय भेला भएर यो पाखा सबै गयौँ होइन।
पछि यो जङ्गलहरू जम्मै जम्मै खोज्नुभयो
सबै जम्मै यो पाखा घुम्दा हामीलाई करिब 11-12 बजेको थियो राति होइन, रातिको।
रातिको। यहाँनिर यो हत्यारालाई खोज्दाखेरि अध्यक्ष कहीँ पनि भेट्न सकिएन।
काहीँ सुलुक भएन तपाईँको यो चारैतिरबाट हामी होइन, स्थानीय यताबाट कोही कोही यताबाट प्रहरी प्रशासन सबै आउनु भएको थियो।
सबै लागि पर्नुभयो, प्रहरी सरहरू पनि तपाईँहरू स्थानीय पनि सबै लागि पर्नुभयो।
सबै स्थानीय सबै लाग्दा पनि उहाँको कुनै एउटा चाहिँ यहाँ गयो भन्ने अनुमान नै नपाएपछि हामी फेरि त्यो पछाडि एकदम वर्षा, भीषण वर्षा भयो।
पानी पर्यो।
हजुर, पानी परिसकेपछि हामी आफ्नो घरतिर छुटिने निर्णय गरे अनुसार हामी त्यो रात हामी त्यसरी सक्यौँ। र भोलि बिहानै मलाई चिसापानी प्रहरी कार्यालय सही साहबले फोन गरेर उहाँहरू बिहानै 3 बजीबाटै 4 बजी उहाँले फोन गर्नुभएको थियो मलाई। उहाँहरू 4 बजीबाट त्यो स्पोटमा उहाँहरू फेरि आउनुभयो प्रशासनहरू र स्थानीयहरूको भेलाले त्यो बिहान पनि हामीले सर्च गऱ्यौँ, काहीँ कतै सबै यो भिर पाखा सबै रुख बुट्टा सबै हेर्दा पनि उहाँ भेटिएन।
यो जङ्गलहरू जम्मै खोल्चा खोल्ची हेर्नुभयो।
नभेटिसकिसकेपछि चिसापानी प्रहरी कार्यालयबाट जिल्लातिर पनि कन्ट्याक्ट भयो, माथि पशुपति नगर इलाका प्रहरीमा पनि जानकारी भयो, दानाबारी सबै सुरक्षा संयन्त्रहरू सबै लाग्नुभयो। लागिसक्दा पनि त्यो अभियुक्त अथवा हत्यारा भनौँ होइन, ती व्यक्तिको चाहिँ यहाँ गयो यता गयो भन्ने काहीँ पनि अहिले हालसम्म पनि पत्ता लागेको छैन होइन।
हत्यारा भनौँ न। अहिलेसम्म पत्ता लागेको छैन।
त्यसले गर्दाखेरि यो घटना अत्यन्तै दुःखद घटना हो। यो एकदम यो घटनाप्रति स्थानीयवासी हामी सिङ्गो 10 नम्बर वडावासी नै मर्म स्तब्ध भएका छौँ होइन।
जस्तो अध्यक्षज्यू हजुर बोल्दै भए पनि यो हत्याराले चाहिँ के गरेछ, यो राम राई होइन, यसको नाम के अरे, यो राम राई, यसले चाहिँ यहाँनिर चाहिँ उहाँको बाङ्गालाई काकालाई चाहिँ दिलबहादुर राईलाई चाहिँ के के प्रयोग गरेछ लगभग तपाईँहरूको अनुमानमा?
हत्या राम राई ठ्याक्कै यहाँ हामी आइपुग्यौँ होइन। त्यही घटनाकै करिब 1 घन्टा पछाडि हामी सायदै यहाँ आयौँ होला। आउँदाखेरि प्रहरी प्रशासन पनि आइपुग्नु भएको थियो।
हजुर हजुर।
अनि यहाँ हामीले उहाँहरूकै घरको अभिभावकलाई सोद्धा एउटा कोदालोको बिँड जस्तो करिब करिब लाथ्रो यति यतिको थियो होइन।
लाथ्रा, सखुवाको लाथ्रो।
सखुवाकै हुनपर्छ, राति खासै ख्याल गरेँ सखुवाकै हुनपर्छ। अत्यन्तै त्यसले एक ठ्याक हान्यो भने मान्छे कोही पनि नबाँच्ने खालको उसलाई करिब हामीले उहाँको शरीरलाई यसो हामीले भौतिक रूपमा यसो हेर्दा पनि करिब 7 ठाउँ सात पटक प्रहार गरेको छ।
लगभग कति ठाउँ चोट थियो तपाईँहरूले त्यहाँनिर चाहिँ हेर्दाखेरि है? भनेपछि टाउको औँधी पनि अत्यन्तै धेरै चोटै चोट।
टाउकोमा यता यता एक पटक, यता एक पटक, यहाँ 3 पटक भयो, यहाँ हानेको त 4 पटक भयो। अनि ढाड यो पेटमा हान्दा ल करिब 6-7 पटक चाहिँ उसले प्रहार गर्यो।
अत्यन्तै धेरै प्रहार गरेको भनेपछि लडाएर चाहिँ उसले घिस्याएर लास बनाएर चाहिँ मान्छे कहाँसम्म पुर्याएको अवस्था थियो दिलबहादुरलाई?
एकदम एकदम त्यो चाहिँ अब हामी प्रत्यक्षदर्शी चाहिँ भइएन, तर हामी आएर बुझ्दै गर्दा यो यहाँ अहिले बसिराख्नु भएको छ, यो मान्छे यहाँ बस्नु भएको थिएछ, उहाँ मम्मी उहीँ हुनुहुन्छ होइन।
एउटा सानो बस्ने ठाउँ छ, बस्ने ठाउँ।
त्यहाँ मम्मीसँग पर्दै गर्दा उहाँ दिलबहादुर राई मृतकले चाहिँ आफ्नो आमासँग किन त्यस्तो गतिविधि गर्छस् भनेर गर्दा यहीँबाट दाउरा ल्याएछ,
त्यहाँबाट ल्याएर चाहिँ उनले चाहिँ प्रहार गरेको गरे।
ल्याएर सिधै गएर प्रहार गर्यो। गरे गरेकै एकनास प्रहार गर्यो। गरिसकेपछि उहाँ त्यहीँ ढल्नुभयो। त्यहीँ ढलिसकिसकेपछि उहाँले श्रीमतीले हारगुहार गर्नुभएछ। स्थानीय सबै भेला भइसकिसकेपछि मात्रै हामीले खबर पाइयो।
सबैजनालाई हारगुहार श्रीमतीले गर्नुभयो, त्यसपछि तपाईँहरू आउनुभयो।
हजुर हजुर हजुर।
घटनाको प्रकृति हेर्दाखेरि यो जो हत्यारा छ अहिले भागिरहेको छ नि, अहिले फरार लिस्टमा छ है, यो मान्छेले पहिला पहिला पनि यस्तो काम बिगारेर आएको थियो कहीँ? यो मान्छे बस्दाखेरि केही बुझ्नु भएको छ?
यस्तो छ, अब उहाँहरू पनि यहाँ स्थायी रूपमा बसोबास गर्नुभएको चाहिँ होइन होइन, उहाँहरू अस्थायी बस्ने हो। उहाँहरू फिदिम नगरपालिका वडा नम्बर 8 स्थायी बसोबास गर्नुहुने।
तमाखे भन्ने ठाउँमा पाँच थरमा है।
हजुर हजुर। र उहाँहरू चाहिँ यहाँ अस्थायी बसोबास गर्नुभएको। र त्यो जुन हत्यारा चाहिँ यहाँ 6 महिना यहाँ बस्यो भने 6 महिना बाहिर हुने
ए भनेपछि उसले ठाउँ चेन्ज गरिराख्ने।
गरिराख्ने। अब 6 महिना बस्ने
किन यो मान्छे अन्य घटनामा पनि संलग्न थियो कि क्या? पाँच थरमा बस्दाखेरि किन ठाउँ सरेको रहेछ त्यसरी?
अब अनुमानकै कुरा हो होइन, हामीलाई ठ्याक्कै यसो यही घटना घटाएर आयो भन्ने चाहिँ हामीसँग तथ्य छैन होइन। यसो सुन्नमा आउँदा केही केही घटना चाहिँ छ अरे,
के भनेको ठ्याक्कै के घटना चाहिँ उसले घटाएर त्यहाँबाट आएको हुनसक्छ क्या? अपराधीहरू लुक्छ, एक ठाउँ बस्छ 2 महिना 1 महिना होइन, फेरि ठाउँ सर्छ नि, प्रहरीले पक्रिन्छ भनेर केसम्म तपाईँहरूले बुझ्नु भएको छ? पाँच थरमा कस्तो घटना घटाएर आएको हो यो मान्छे?
मैले अघि पनि भनेँ होइन, अब ठ्याक्कै हामीसँग एक्ज्याक्ट यो
हजुर हजुर। सुनेको कुरा चाहिँ के हो ठ्याक्कै एक्ज्याक्टली प्रमाण बिनाको?
त्यो चाहिँ प्रमाण, यो चाहिँ तथ्यहीन विषय हो होइन। तर अब के छ भन्दा केही त्यस्तै होइन, अब करणी सम्बन्धी भन्ने यो सुन्नमा है, अब यो तथ्यहीन कुरा हो होइन भन्ने कुरा।
ए करणी केसमा आरोप लागेर आएर लुकेको, सुन्नमा आएको।
तर अब हामीले समसामयिक उसको पृष्ठभूमि हेर्दा अलिकति
मान्छे अगाडिदेखि नै नराम्रो अथवा कस्तो के थियो?
गतिविधि उहाँको अलिक बेठिकै हो किन
भने पाँच थरको तमाखेमा बस्दा पनि त्यो स्थानीय तहमा चाहिँ उनी करणी केसमा चाहिँ आरोप लागेर उनी फरार लिस्टमा रहेको भन्ने सुन्नैमा आएको बुझियो होइन।
भन्ने कुरा सुन्नमा आएको। हजुर हजुर हजुर।
भनेपछि नेपाल प्रहरीलाई थप अनुसन्धान गर्न सहज हुने भयो यो विषयलाई होइन। दुई दुईवटा घटनाप्रति उनी चाहिँ संलग्न रहेको भन्ने बुझाइ भयो यहाँसम्म आइपुग्दाखेरि होइन। के छ यो आर्थिक अवस्था के छ हाम्रो दिलबहादुर राईको, कस्तो थियो उहाँको शारीरिक अवस्था के के थियो, यो विषयमा हामी थोरै कुरा गरौँ न।
हेर्नुहोस्, अब उहाँलाई ठ्याक्कै अब यहाँ हामी जति पनि उपस्थित छौँ उहाँ सबैलाई जानकारी छ होइन। उहाँले उहाँको आफ्नो जीवनयापन गर्न लागि उहाँहरू दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो। राम राई भन्ने मान्छे 6 महिना बस्ने 6 महिना बाहिर बस्ने यो उहाँको गतिविधि थियो।
ए ए ए
तर उहाँ श्रीमान श्रीमतीको जीवनयापनको उहाँहरूको एउटा मुख्य आय स्रोत भनेको उहाँले चाहिँ बाँसको
ए ए ए ए ए
चोयाको डोको फेरि उहाँ शारीरिक हिसाबले उहाँ अपाङ्गता,
ए कुन खुट्टा के हात खुट्टा के नचल्ने?
उहाँको दुइटै खुट्टा चाहिँ पुरै पुरै उहाँ यसरी हामी जस्तो सिधा हिँड्न सक्ने अवस्था थिएन।
ए कुजिएको अवस्था।
हिँड्दाखेरि यसरी खुट्टा टेकेर
हजुर हजुर, त्यसो गर्दा
ए हे हे, पछि हाम्रो होइन यो मङ्गोलियन भाषामा चाहिँ किराँती भाषामा चाहिँ कुजिएको भन्छ होइन, नसा रोग, बाथ रोग होइन वैज्ञानिक भाषामा।
हो कुजेको हो। र ठ्याक्कै अब मैले प्रसङ्ग जोडिहालेँ होइन। अब के छ भन्दा तपाईँको शारीरिक हिसाबले पूर्ण अपाङ्ग नै हो उहाँ, त्यही माथि तपाईँको आर्थिक अवस्थाको हिसाबले उहाँ अत्यन्तै न्यून अवस्था, कमजोर, न्यून
हजुर हजुर, कमजोर मान्छे, न्यून मान्छे। उहाँ बसेको यो जग्गाहरू उहाँको आफ्नै हो कि कसको हो?
होइन होइन होइन, हाम्रो होइन, उहाँको होइन, उहाँ हाम्रो खालिङ काइँला बुवाको नाम के हो?
यो जग्गाहरू उसको उहाँको होइन? ए भनेपछि उहाँको
पूर्णबहादुर, पूर्ण खालिङ राईको जग्गामा बसोबास गर्नुभएको।
जग्गामा बस्नुभएको भनेपछि लिजमा बस्नुभएको रहेछ होइन, भाडामा।
हजुर, लिजमा बस्नु, भाडा पनि होइन, उहाँको जग्गा चाहिँ हेरिदिनु, उहाँले यसो बसी खाऊ भनेर उहाँले छोडिदिनु भयो।
ए ए ए हे हे, भनेपछि ठ्याक्कै आफ्नै घर त होइन रहेछ, जग्गा होइन रहेछ नि त दिलबहादुर राईको होइन?
हजुर, होइन, जग्गा होइन, उहाँहरू छैन, उहाँको जग्गै छैन, यो अस्थायी बसोबास हो होइन। र
के कस्तो काम गर्दै हुन्छ स्थानीय सरकारले? अब यो फरार रहेको चाहिँ जो हत्यारा छ रामे राई होइन, उहाँलाई खोजी तलासीको लागि नजिकै बोर्डर छ होइन, नेपाल र इन्डियाको बोर्डर पशुपति नगर होइन, अनि माथि सूर्योदय नगरपालिकाहरू छ, काँकरीभिट्टा नाकाहरू छ, त्यसको लागि के कस्तो पहल हुँदैछ स्थानीय सरकार र नेपाल प्रहरीको?
यो यस्तो छ, अब यो घटना पहिलो होइन, महानगरपालिकामा यस्तो घटना धेरै घटेको छ, धेरै घटेको छ।
धेरै धेरै घटिसक्यो।
मैले ठ्याक्कै पशुपति नगर इलाका प्रहरी इन्सपेक्टर साहबसँग मैले अस्ति प्रस्ताव राखेँ। हाम्रो महानगरपालिका वडा नम्बर 3 मा एकजना लाटा, त्यो लाटाले आफ्नो बुहारीलाई हत्या गरे होइन, ती व्यक्ति फरार भए, प्रहरीको अनुसन्धानमा उहाँ उसलाई ल्याउन सकिएको अवस्था छैन।
हो, बुहारी मार्ने, बुहारीमा लाटा जेठा। हो हो
त्यसैले गर्दा इन्सपेक्टर साहब यो घटना दोस्रो भएको छ, त्यसले गर्दाखेरि यस्तो घटना फेरि पनि नदोहोरोस् भन्ने हिसाबले प्रहरी प्रशासनले पूर्ण रूपले यहाँहरूले लाग्दिनुहोस् भन्ने मैले प्रस्ताव राखेको छु। र स्थानीय सरकार त हामी त्यसमा सधैँ पनि हामी होइन, अब रात दिन हामी त खटिराखेकै अवस्था छौँ।
खटिराख्नु भएको छ।
म अहिले भर्खरै पोस्टमार्टमबाट पनि आएको हो, म एक दिन भद्रपुरमै बसेँ होइन, अस्तिको दिन हिजो गएको, हिजो गयौँ, बेलुका पुग्यो, त्यसो हुँदा पोस्टमार्टम हुन सकेन, एक रात बसेर अहिले लास पनि म आफैले लिएर आएको, मैले लिएर आएँ।
हजुर हजुर। अहिले तपाईँले नै ल्याउनु भयो भनेपछि सम्पूर्ण यो लास लाँदा ल्याउँदाको खर्च बर्चहरू हुन्छ नि, त्यो तिर्न सक्ने सम्म उहाँहरूको अवस्था कमजोर छ होइन, अत्यन्तै धेरै।
छैन, उहाँहरूलाई छैन नै भन्नुपर्छ, किनभने उहाँहरूको आफ्ना आफन्तबाट यसो सहयोग भएर होइन, अब उहाँहरूको ज्वाइँ हुनुहुन्छ, ज्वाइँ चाहिँ
ए दाइ पनि केही बोल्न खोज्दै हुन्छ, मैले नजिकै ल्याएँ होला, आफन्तै हुनुहुन्छ होला, यतै ल्याएँ होला अध्यक्षज्यूकै छेउमा। दाइ नमस्ते, शुभ नाम?
नमस्ते, मेरो रविचन्द्र राई हो।
रवि दाइ, ठ्याक्कै यो चाहिँ घटना घट्यो, तपाईँहरूको रामबहादुरले चाहिँ आफ्नै काका है दिलबहादुर राईलाई चाहिँ हत्या गर्यो, तपाईँहरूको सम्बन्ध चाहिँ
मेरो चाहिँ सम्बन्ध यहाँ चाहिँ हत्या जुन मृत्युवाला चाहिँ मामा पर्ने हो, मामा पर्ने हो मेरो।
मामा पर्नुहुन्छ? ए तपाईँको मामा पर्नेलाई चाहिँ रामे राईले चाहिँ मारेर अहिले उहाँ फरार हुनुभयो।
हजुर, मामा पर्ने हो। उसले रामे फरार हुनुभयो। मलाई अस्तिको दिन भनेको 16 गते होइन त माग्छ, 16 गते चाहिँ यहाँ उहाँहरूले नै मलाई फोन गरेर 10:30 बजी फोन गरेर उहाँ भेटौँ भनेर जानकारी गराउनु भयो।
अध्यक्षज्यूले फोन गरेर जानकारी गराउनु भयो।
जानकारी गराउँदाखेरि म चाहिँ तल अर्जुनधारा 6 मा बस्छु, बिर्तामोड झापा बस्छु।
ए झापा बस्नुहुन्छ?
त्यहाँदेखि हस्पिटल लाने क्रममाहरू मैले नै गराएँ, त्यो उँधो चाहिँ गएर त्यस्तो गरेर आएँ।
ए
अनि हिजोसम्म हामीहरू म पनि खटिरहेँ हिजो बेलुकासम्म।
ए ए ए भनेपछि पोस्टमार्टममा तपाईँहरू नै हुनुहुन्छ।
हजुर, हामीहरू सबैजना छौँ पोस्टमार्टमदेखि।
कसरी व्यवस्थापन गर्दै हुन्छ? अब यहाँ त आमा एक्लै हुनुभयो होइन यो घरमा है, अब हत्याराले जो हत्यारा रामे राई तपाईँहरूको भतिजो छोरो, त्यो चाहिँ तपाईँहरूको आफन्त जो हत्यामा संलग्न भएर फरार रहेका छन्, उहाँले त जति बेलै आएर पनि आमालाई आक्रमण गर्न सक्छ। आमालाई के कस्तो व्यवस्थापन गर्दै हुन्छ?
अब व्यवस्था नै यहाँ छोरीहरू हुनुहुन्छ, छोरीले चाहिँ लगेर हामीहरू पाल्छौँ भन्ने कुरो चाहिँ गर्नु।
भनेपछि छोरीहरूलाई जिम्मा दिँदैन हुन्छ है?
हजुर, अब जिम्मा दिनु
यहीँ आमालाई राखियो भने त अर्को घटना पनि घटाउन सक्छ।
अर्को घटना पनि हुनसक्छ फेरि।
जस्तो आमालाई पनि मार्ने प्रयत्न गरेको रहेछ है अध्यक्षज्यू,
गरेको अरे 3 डन्डा चाहिँ लायो अरे भन्ने कुरो चाहिँ आमालाई पनि।
आमालाई पनि।
पहिला चाहिँ मम्मीलाई आक्रमण गरेछ, मम्मीलाई आक्रमण गरिसकिसकेपछि बुवा चाहिँ त्यहीँ बस्नु भएको छ त्यहाँ होइन, मम्मी चाहिँ यहीँभित्र हुँदो रहेछ।
ए ए ए ए
त्यहीँ आन्तरिक उहाँहरूको विवाद भयो, विवाद भइसकेपछि मम्मीलाई पहिला हिर्कायो, हिर्काइसकिसकेपछि बुवाले त्यहीँ बसेर अब केही भन्नुभयो होला नि त, प्रतिकार त गर्नु पऱ्यो नि त। प्रतिकार गरिसकेपछि उहाँबाट दाउरा झिकेर
त्यहाँ गएर कुट्न थालिगयो।
त्यहीँ बेन्चीमा चाहिँ करिब 7 डन्ठा चाहिँ हाने। त्यति हानेपछि ती बाबाले त्यहीँ सक्यो। सकेपछि मम्मीलाई अब यहाँ बोलिस् भने अरूलाई गुहार मागिस् भने तँलाई पनि मार्छु भन्ने जस्तो भन्नुभयो अरे मम्मीले भन्दा।
मम्मीलाई पनि त्यही कुरा गरेर डर देखाउनु भयो है।
हजुर, त्यसो भइसकेपछि उसको उद्देश्य चाहिँ हत्यै गर्ने जस्तो बुझ्यो दुइटै होइन होइन, मतलब बुवालाई चाहिँ मार्ने टार्गेटै गरे जस्तो थियो।
दुईजनालाई नै, दुइटैलाई मार्ने, दुइटैलाई सिध्याउने उहाँको उद्देश्य। ए बुवालाई मार्ने टार्गेट,
भने के भन्यो भने तँ बोलिस् भने तँलाई पनि मार्छु भनेपछि भनेपछि दुईजनालाई नै मार्ने जस्तो कुरा बुझ्यो होइन।
आमालाई पनि।
त्यसले गर्दा अब सुरक्षाको हिसाबले हेर्दा उहाँ चाहिँ अब छिमेकीमा बस्दै हुनुहुन्छ उहाँ माथि यहाँबाट।
ए आमा कतिको सुरक्षित हुनुहुन्छ अध्यक्षज्यू? यहाँ राख्दाखेरि कतिको सुरक्षित हुनुहुन्छ अब आमा?
अब हामीले सुरक्षा त कस्तो भने ठ्याक्कै यो हिसाबले सुरक्षा हुन्छ हुँदैन भन्ने कुरा गर्नुभन्दा पनि अब फरार मान्छे हो होइन, कति जति बेला पनि आउन सक्छ त्यो कुरा अनुमान न हो होइन।
हत्याराबाट सुरक्षित छन्, छोराबाट उहाँ फरार मान्छे हो। जे पनि गर्न सक्छ उसले त।
अब सायदै यही पारी जङ्गलमा लुक्या होला, कहीँ कतै होला होइन, भरे हत्या न अथवा घटना नघट्ला भन्न सकिएन।
सकिँदैन।
त्यसो हुँदा सुरक्षाको त थ्रेटै छ, उहाँलाई अलिक गाह्रै छ।
यो पनि व्यवस्थापन अध्यक्षज्यू हुनुहुन्छ, गरिदिनु होला। यहाँलाई हामीले अनुरोध गऱ्यौँ है, छोरीहरूकोमा लगेर राखिदिँदा एकदमै उहाँको पनि ज्यान बाँच्न सक्छ है। अध्यक्षज्यूलाई धन्यवाद छ। दर्शक पनि यति बेला हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 10 यो चाहिँ खाल्डेमा छौँ, यो घरमा छौँ। यो घरका चाहिँ दिलबहादुर राईलाई चाहिँ विभत्स तरिकाले आफ्नै भतिजो पर्ने चाहिँ रामे राईले चाहिँ हत्या गरेर अहिले फरार रहेका छन्। र रामे राई फरार रहेको छ भने रामे राईलाई खोजी तलासीको लागि स्थानीय लोदिया प्रहरी चौकी र चिसापानी प्रहरी चौकीका सम्पूर्ण सरहरू, प्रहरी सरहरू पनि लागि परेका छन् भने जिल्ला प्रहरी कार्यालय इलाम र पशुपति नगर प्रहरी कार्यालय र नेपाल प्रहरीहरू अत्यन्तै धेरै लागि परिरहेको र स्थानीय सरकारहरू पनि लागि परिरहेको अवस्था छ भने स्थानीय स्तरका चाहिँ सम्पूर्ण सबै लागि परिरहेको अवस्था छ भने यति बेला हत्यारा रामे राई फरार रहेको छ। आमालाई पनि मार्ने उहाँको नियत रहेछ, धन्न आमालाई मार्न सकेनन् रामे राईले। अहिले रामे राई फरार रहेका छन् भने उहाँको अपाङ्गता भएका बुवा जसको दाहिने खुट्टा चल्दैन थियो, उहाँले डोको नाम्लो बनेर चाहिँ परिवार चलाइरहेको अवस्था थियो। यो अर्काकै चाहिँ बारीमा बस्दा रहेछन् दिलबहादुर राई। अर्काकै बारीमा बस्दै गुजारा चलाउँदै आएका दिलबहादुर राईलाई विभत्स तरिकाले चाहिँ भतिजो छोरोले चाहिँ हत्या गरेर मारेर फालिदियो। हिट टिभी नेपालबाट, हिट टेलिभिजन नेपालबाट यहाँहरूमाझ हामी आइरहेका थियौँ। सम्पूर्ण हाम्रो लाखौँ दर्शकहरूलाई चाहिँ हामी धन्यवाद दिँदै यतिन्जेलसम्म भिडियो सामग्री हेरेर साथ दिनुभयो र हाम्रो सबै सबै अतिथिहरूलाई, हाम्रो भिडियोमा आउनु हुने सबै अतिथिलाई धन्यवाद दिँदै र विशेषतः माई नगरपालिका वार्ड नम्बर 10 का अध्यक्षज्यूलाई धन्यवाद दिँदै क्यामेराम्यान रूपक एकतिनका साथ म बिरु लिम्बू इलामको माई नगरपालिका वार्ड नम्बर 10बाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवा र thank you अध्यक्षज्यू है, धन्यवाद छ यहाँलाई है। सबैजना खोजी मिली गरौँ, हत्यारालाई हामी पक्रन सहयोग गरौँ है।
धन्यवाद। हस्, यो हिट टिभी च्यानललाई पनि यहाँहरूलाई पनि विशेष धन्यवाद, किनभने यस घटनाप्रति यहाँहरूले पनि चिन्ता व्यक्त गरिदिनु भएको छ होइन।
है हजुर, हिट टिभी हजुर हजुर
यो सूचनाले सार्थकता पाओस् होइन, हत्यारालाई पक्रिनको लागि यो सूचना अथवा यो माध्यमले सार्थकता पाओस् भन्ने म पनि शुभकामना दिँदै र बिदा हुन चाहन्छु।
हत्यारालाई पक्रिन सकौँ। बिदा हुन चाहन्छु। Thank you अध्यक्षज्यूलाई समय दिनुभयो है। ल।